6 महिनाको चाहिँ पेटमा बच्चा रहेछ। तपाईँको ज्वाइँ चाहिँ अहिले फरार रहेछन् है?
हजुर, फरार हुनुभयो भनेर मैले इलाकामा पनि रिपोर्ट गराएँ बहिनीहरूसँग गएर। उहाँ नभेटिएको कारणले गर्दाखेरि हामीले मिडिया गर्नु परेको। जेठीलाई डिभोर्स दिन्छु भाइ, जसरी भए पनि तपाईँको बहिनीलाई म छोड्दिनँ भन्ने खालको उहाँले बाचा गरेर जानुभएको थियो। जेठी बुढीसँग भेटेर कुरा गरिँदाखेरि के भन्नुभयो भने उहाँले, तपाईँहरू अब जे गर्नु, अब मेरो बुढा छैन भन्नु थाल्यो भने हामी अब इलाकामा गर्छौँ न त भन्दा गर्नुहोस् भन्नु।
दर्शकवृन्द, हामीसँग यति बेला चाहिँ पाँच थरबाट चाहिँ आएकी पीडित बहिनी को माइती पनि हामीसँग सम्पर्कमा आउनुभएको छ। मैले सबै कुरा सोधी खोजी गरेर चाहिँ सत्य तथ्य चाहिँ कुराहरू प्रसारण गरिरहेको छु। 6 महिनाको चाहिँ गर्भवती चाहिँ एकजना पीडित बहिनी, उहाँको नाम मैले चाहिँ गोप्य राखेको छु। उहाँको श्रीमानको नाम हो किरण कुमार श्रेष्ठ, दमक 7 निवासी हुनुहुन्छ। र उहाँले चाहिँ 6 महिनाको चाहिँ प्रेग्नेन्सी श्रीमतीलाई चाहिँ, गर्भवती श्रीमतीलाई चाहिँ छोडेर चाहिँ उहाँ अहिले फरार रहनु भएको छ। अब म चाहिँ पीडित बहिनीको चाहिँ माइतीसँग पनि कुराकानी गर्छु र चाहिँ जो फरार रहेका छन् चाहिँ पीडित बहिनीको चाहिँ श्रीमान किरण कुमार श्रेष्ठको आफ्नो आफ्नो सबैसँग म कुराकानी गर्छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, अहिले हामी चाहिँ तपाईँको बहिनी मेरो मिडियामा आउनुभएको छ। बहिनीको नाम मैले चाहिँ गोप्य राखेको छु। चाहिँ 6 महिनाको चाहिँ पेटमा बच्चा रहेछ। तपाईँको ज्वाइँ चाहिँ अहिले फरार रहेछन् है?
हजुर, म चाहिँ अस्ति म पनि झरेको थिएँ दुईचोटि दमकमा।
हजुर।
उहाँको त्यसरी फरार हुनुभयो भनेर मैले इलाकामा पनि रिपोर्ट गराएँ बहिनीहरूसँग गएर। उहाँ नभेटिएको कारणले गर्दाखेरि हामीले मिडिया गर्नु परेको। हजुर, त्यही भयो। अनि त्यस पछाडि अनि अलिकति अब बहिनी एक्लै यस्तो अवस्थामा छोडेर उहाँ फरार भएको कारणले हजुरहरूसँग हामीले अब यसरी मिडिया गर्नु परेको छ।
तपाईँको ज्वाइँको नाम तपाईँलाई थाहा छ?
हजुर, किरण श्रेष्ठ भन्ने चाहिँ मैले सुने, अब नाम एकचोटि देखेको पनि हो, यता पाँच थरमा आएको थिएँ। मैले अलिक बुढो मान्छे देखेर तपाईँले मेरो बहिनीलाई के कस्तो उमा लानुभयो भन्दाखेरि के भन्नु भने उहाँले, मेरो जेठी बुढीपट्टि सन्तान भएन, मेरो एउटा बच्चै छैन, अनि अब मसँग धर्कापट्टि टन्नै छ, म जसरी पनि पाल्ने हो, उहाँलाई जेठीलाई म डिभोर्स दिन्छु, त्यस पछाडि अब किन अर्को कान्छीले गरिस् भनेर म भन्दाखेरि होइन सल्लाहले गर्यो कि के गर्यो भन्दा हामीले भागेर गरेको भन्ने खालको कुरो उहाँले गर्नुभयो। त्यस पछाडि हामीले अनि त्यसो मैले त्यसरी सोद्धाखेरि म जेठीलाई डिभोर्स दिन्छु भाइ, जसरी भए पनि तपाईँको बहिनीलाई म छोड्दिनँ भन्ने खालको उहाँले बाचा गरेर जानुभएको थियो। एकचोटि देखियो अब मैले, त्यस पछाडि मैले देखेको छैन उहाँलाई है। त्यस्तै छ सर।
उहाँ चाहिँ पेसाले के गर्नुहुन्छ?
अनि
तपाईँको ज्वाइँ किरण कुमार श्रेष्ठ पेसाले दमक 7मा के गर्दै बस्नुहुन्थ्यो?
उहाँको मैले सुनेको अनुसारमा चाहिँ मैले देखेको छैन, उहाँको पसल होला सायद, यो पसल
के पसल रहेछ? के देख्नुभयो माइती? तपाईँ त्यहाँ पुग्दा के पसल बुझ्नुभयो? उहाँको कस्तो खालको पसल रहेछ?
मैले अब देखेको छैन अहिलेसम्म सर, होइन भर्खर कुरा गर्नुपर्छ, अहिलेसम्म मैले देखेकै छैन उहाँको पसल।
हजुर।
छर्नु चाहिँ छ अरे, बहिनीले पनि भन्थे होइन। अनि इलेक्ट्रोनिक पसल अब केही यस्तो फ्रिजहरू यताउता केही इलेक्ट्रोनिक नै भन्छ होला त्यो, त्यस्तै भने सुने।
इलेक्ट्रोनिक सामानहरू बेच्ने पसल रहेछ।
हजुर।
भनेपछि तपाईँको बहिनीलाई चाहिँ म कहिले पनि धोका दिँदिनँ, सम्पत्ति टन्नै छ, जेठीलाई चाहिँ डिभोर्स दिन्छु, डिभोर्स दिएर तपाईँको चाहिँ कान्छी बहिनी अथवा तपाईँको बहिनीलाई म चाहिँ विवाह दर्ता गरिदिन्छु, सबै अधिकार दिन्छु, मेरो धेरै सम्पत्ति छ, लाखौँ करोडौँ सम्पत्ति छ भनेर भन्नुभयो।
हजुर, मैले सुरुमा यहाँ एकचोटि आएको थियो, त्यही भएर मैले सोद्धाखेरि के देखेर लानुभयो मेरो तपाईँ त यति एजेड मान्छेले मेरो यति सानो कलिलो बहिनीलाई भन्दाखेरि होइन भाइ म यसरी जसरी पनि पाल्छु उहाँलाई, म डिभोर्स दिएर उहाँलाई उता काठमाडौँतिर घर दिने, यता के भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। त्यस पछाडि भेट पनि भएन। म दमक दुईचोटि झरेँ, दुईचोटि झर्दा पनि मैले भेटिनँ। पहिलोचोटि झरेँ भेटिनँ, सेकेन्डचोटि झरेँ, अनि त्यस पछाडि पनि भएन र उहाँको जेठी बुढीसँग भेटेर कुरा गरिँदाखेरि के भन्नुभयो भने उहाँले, तपाईँहरू अब जे गर्नु, अब मेरो बुढा छैन भन्नु थाल्यो। अनि हामी अब इलाकामा गर्छौँ नि त भन्दा गर्नुहोस् भन्नु। अनि फेरि के भन्ने कुरा गर्छ भने अब इलाकामा किन दिएको, यताउता हाम्रो विगत हुने काम गर्नुभयो भन्छ। अनि तपाईँलाई हामीले सोधेको त बारम्बार भन्दाखेरि त्यसो भन्नुभयो। अनि जति मैले के भनेको थिएँ कि मैले फोन गरेको थिएँ उहाँलाई, दिदी तपाईँको किरणसँग अहिले सम्पर्क भएको छ कि छैन भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने सम्पर्क मेरो भएको छैन भाइ, हामी यस्तै छौँ भन्ने। अनि अब तपाईँले खोज्नुहुन्न त तपाईँको बुढो भन्दा म खोज्दिनँ भन्छ है। उहाँहरू त पक्कै कन्ट्याक्टमा होला सायद, जेठी र बुढो त त्यही भएर त उहाँले खोज्नु चाहनु भएको छैन। अनि त्यो के भन्नुहुन्छ भने मिडियामा नजानु, यताउता मिलौँ भनेर पनि फोन गर्नुभएको थियो अघि बिहान उहाँको दिदीको छोरोले।
ए उहाँको दिदीको छोराले के भनेर फोन गर्नुभयो तपाईँहरूलाई?
हामी सर कता हुनुहुन्छ, तपाईँ झर्दै हुनुहुन्छ अरे, यताउता भेटेर इलाकामा कुरा गरौँ भन्ने खालको कुरो गर्छन् होइन। अनि मैले भने म त अहिले झर्नु भएन, व्यस्तताको कारणले बहिनीहरू झर्नु भएको छ भनेर भन्दाखेरि अनि ल ठिक छ सर, भेटेर एक दुई दिनबाट कुरा गरौँ भनेर अस्ति पहिला दमकमा पनि उहाँसँग चाहिँ भेट चाहिँ भएको थियो है, जेठी आउनु भएको थियो।
के भन्नुभयो तपाईँलाई? आज बिहानै मात्रै उहाँको चाहिँ आफन्तको छोराले चाहिँ फोन गरेर तपाईँहरूलाई के भन्नुभयो?
उहाँले भन्नुहुन्छ इलाकामा बसेर मिलाउँ, यताउता सबै आफन्त बसेर, उहाँ त आउनु भएको छैन त्यस्तो भन्ने खालको कुरो। अनि अलिकति अब मलाई चाहिँ लाग्छ उनीहरूले जहाँसम्म मेरोमा चाहिँ उहाँहरूले सोचेको चाहिँ यस्तो रहेछ भने बच्चा चाहिँ अब जिम्मा लिने है, अनि मेरो बहिनीलाई चाहिँ बच्चा जन्मेपछि छोडिदिने, 1-2 लाख रुपियाँ पैसा दिएर त्यस्तो खालको उहाँहरूको नियत रहेछ।
तपाईँहरूले भन्नु भएन दाइ त्यति बेला मेरो बहिनी त तिमीहरूको बच्चा जन्माइदिने मेसिन हो र भनेर सोध्नु भएन यिनीहरूलाई?
मैले हामीलाई खुद भनेन, मेरो बहिनीलाई चाहिँ त्यसरी कुरो राखेछ उसको जेठीले भनौँ न होइन, किरण अब सम्पर्क बिनै भइगयो, उसको जेठीले चाहिँ त्यस्तो खालको कुरो गरेछ। मलाई त डाइरेक्ट भनेको छ, म त त्यस्तो म पनि उहाँलाई जवाब त केही दिन्थेँ होला, तर मसँग त्यस्तो कुरो चाहिँ भएन होइन, त्यस्तै भयो सर।
भनेपछि जेठीले चाहिँ के अरे चाहिँ किरण कुमार श्रेष्ठको जेठी श्रीमतीले चाहिँ बच्चा जन्मियो भने बच्चा स्वीकार्ने, अनि तपाईँको बहिनीलाई चाहिँ 2-4 लाख रुपियाँ पैसा दिएर चाहिँ घरतिर खेदाइदिने
हौ त्यस्तो उहाँहरूको सोच रहेछ मेरो बहिनीलाई
प्लान उहाँहरूको प्लान सोच।
हजुर।
अनि नेपालमा त बच्चा जन्माइदिने बच्ची जन्माइदिने त्यस्तो सङ्घ संस्था पनि छैन, अनि महिलाहरू पनि छैन।
उहाँहरूले चाहिँ मलाई लाग्छ कि अब हामीलाई चाहिँ अलिक पाहाडको मान्छे यिनीहरू जान्दैनन् यताउता भनेर अलिक हेपाइकी तरिकाले नै यस्तो गरे होला जस्तो लाग्छ सर होइन। तर पनि अब मैले चाहिँ अब त्यस्तो सकेसम्म मिलेर बस्छु तपाईँहरू भनेर मैले पहिला पनि भनेको थिएँ। अहिले अब ठेटाठुटु परेछन्, अब के भन्छ त्यो चैताको चैता होइन, 22 मङ्सिर पुसमा फागुनको 26 गते चाहिँ मेरो बहिनीलाई के भनेको थिएछ भने म डिभोर्स गरेर जेठीसँग म उसलाई काठमाडौँको जग्गा पास गरिदिइसकेँ, यताउता कता कता जग्गाहरू पास गरिदिइसकेँ, अब 26 गते आउँछु भनेछ।
ए ज्वाइँले त्यस पश्चात
पछाडि नआएपछि त्यो मान्छेले अब त्यो जग्गा त पास गरिदियो, जेठी बुढीलाई यता त गरिदियो, तर डिभोर्स पनि गरेन, यता पनि आउँदैन। त्यसो गरेर एक दिन आउँदाखेरि अलिअलि उनीहरूको झगडा परेछ भनौँ न, अब किन आउनु भएन तपाईँ, कि म यस्तो अवस्थामा छु, म एक्लै छु भन्दाखेरि चाहिँ म यहीँ बस्दिनँ भन्ने खालको उहाँले कुरो गरेछ। अनि त्यस पछाडि अलिअलि डिस्कस गर्यो होला, त्यस पछाडि निस्केर हिँड्या मान्छे अहिलेसम्म कन्ट्याक्टमा छैन सर।
भनेपछि ससुरालीमा तपाईँहरूलाई चाहिँ माइती पक्ष ससुराली सासू ससुरालाई पनि अनि यता के अरे ज्वाइँहरूलाई के अरे सालुहरूलाई जेठानहरूलाई पनि कुनै कल गरेको छैन अहिलेसम्म? जेठी सासूहरूलाई सालीहरूलाई सम्पर्क
छैन सर, छैन। पहिला अब हामीले पहिला अब जसो उनीहरूको ठटाटुटु परेपछि हामीले कल पनि गऱ्यौँ, गरेर र पनि रिसिभ गर्नु भने अहिले त अफै होला, मैले कल पनि गरेको छैन। अनि नउठाउने, फोनहरू नउठाउने त्यस्तै भएर अनि पछि पछि अब बेपत्ता भनौँ न, अब बेपत्ता त भएको छैनन् होला, जेठीसँग कन्ट्याक्टमा होला, काठमाडौँतिर कतै बस्या होला मलाई त्यस्तो लाग्छ सर।
कार्यक्रमको लगभग लगभग हामी अन्तिममा छौँ दाइ। तपाईँको बहिनी हामीसँग चाहिँ पीडित बहिनी मिडियामा आउनुभएको छ, बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ। तपाईँको ज्वाइँ खोज्दै किरण कुमार श्रेष्ठ खोज्दै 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 आउनुभएको छ। अन्तिममा तपाईँको ज्वाइँलाई चाहिँ सम्पर्कमा आउनको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु अब सम्पर्कमा आएर जेठीसँग सल्लाह गरेर मेरो बहिनीलाई पनि व्यवस्था गरेर राखेर राम्रो हुन्छ अब होइन, त्यही भन्छु। अब होइन राख्दिनँ म, अब यसरी नै भागेर हिँड्छु भन्यो भने एक दिन एक दिन उहाँलाई त भेटिन्छ होला, एक दिन एक दिन कानुनको दायरामा त लिएरै छाड्ने हो हामी, त्यत्तिकै त छाड्दिनँ।
हो हो हो।
चाहन्छु नभए सम्पर्कमा आएर यहाँ बहिनी अब यस्तो अवस्थामा छ, 2-3 महिना 2 महिना जति भइसक्यो छोडेको उहाँले होइन। यसो हेरविचार गरेदेखि अब राम्रै मिलेर बस्छन् भने हामी अब त्यस्तो के भनेर मिलेर बस्यो भने राम्रो भन्ने म चाहिँ चाहन्छु सर।
धन्यवाद दाइ, सम्पर्कमा रहँदै गर्नुहोला। हामी दुवै पक्षलाई चाहिँ भेला गरेर छलफल पनि राख्छौँ र दुवै पक्षको कुराकानी पनि हामी सुन्छौँ। हामी अन्तिमसम्म रहनेछौँ, हामी सँगै रहनुहोला दाइ। अहिले तपाईँ हामी बिच चाहिँ छुट्यौँ है।
हस् सर।
ल ल ल, गुड बाई। ल दर्शक पनि हामी सँगै रहनुहोला। पाँचथरबाट आएकी एकजना चाहिँ नाम गोप्य राखेका छौँ हामीले, राइनी बहिनी हुनुहुन्छ उहाँको पहिचान हामीले लुकाएका छौँ। बहिनीको श्रीमानको नाम हो किरण कुमार श्रेष्ठ, किरण श्रेष्ठ। उहाँ 55 वर्षीय बुवा हुनुहुन्छ, 55 वर्षीय श्रीमान हुनुहुन्छ। उहाँले चाहिँ लोभ लालच सबै देखाएर चाहिँ जेठीबाट अब सन्तान हुँदैन मेरो, अब बच्चै जन्माउने, सन्तानै जन्माउने, नानी बाबु जन्माउने, तिमीलाई म विवाह गर्छु सानो भन्दै चाहिँ उहाँलाई फकाउँछन् र फकाए पश्चात चाहिँ उहाँ पनि पीडित बहिनी पनि चाहिँ किरण कुमार श्रेष्ठसँग विवाह गर्न बाध्य हुन्छन् र विवाह गर्छिन् र अहिले गर्भमा 6 महिनाको बच्चा रहेको छ। दर्शकबिन, बच्चा बच्ची जे भए पनि उहाँको खुन हो, उहाँको सन्तान हो किरण कुमार श्रेष्ठको, उहाँको खुनलाई उहाँको सन्तानलाई स्वीकार्नुपर्ने हुन्छ उहाँले। र त्यसरी विवाह गरेर लगेपछि कसैको चाहिँ छोरी चेलीलाई खेलाउन सम्झेर खेलाउनु हुँदैन किरण दाई, म यही भन्न चाहन्छु। र किरण कुमार श्रेष्ठ दाईलाई पनि तपाईँको श्रीमती हामीसँग चाहिँ पाँचथरबाट मिडियामा आउनुभएको छ, सम्पर्क गरिदिनु होला। र तपाईँलाई म अन्त्यमा के भन्न चाहन्छु भने कसैको छोरी चेली कसैको पनि चाहिँ आफ्नो आफन्त अथवा कसैको छोरी चेली कसैको चाहिँ स्वार्थ पुरा गरिदिनका लागि आएका हुँदैनन्। तपाईँले विवाह गरेर लगेको मान्छे हो, अधिकार दिनुपर्छ दाइ, कानुन त अधिकार दिनैपर्छ। तपाईँ जता लुके पनि जहाँ गए पनि र सम्पर्क गरिदिनु होला, मिलेर बस्नुहोस्। तपाईँलाई खोज्दै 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 आउनुभएको छ, सूचना बजाउँदै बजाउँदै आउनुभएको छ। सूचनामूलक भिडियो ल्याएर हामीले आएका थियौँ, तपाईँलाई खोजमूलक यो भिडियो सामग्री ल्याएर आएका थियौँ। श्रीमती आउनुभएको छ तपाईँको कान्छी श्रीमती, तपाईँको व्यावहारिक पाटो के छ, तपाईँको इज्जतको पाटो के छ, हाम्रो पनि इज्जत छ, तपाईँको पनि इज्जत छ, सबैको इज्जत छ दाइ। तपाईँले सम्मानका साथ इज्जतका साथ आफ्नो श्रीमती स्वीकार्नुहोला। प्रेग्नेन्सी हुनुहुन्छ यति बेला, प्रेग्नेन्सी अवस्थामा चाहिँ औषधि मूलो खाने बेलामा, मिठो मसिनो खाने बेलामा तपाईँ फरार हुनुभएको रहेछ। किरण कुमार श्रेष्ठ दाई सम्पर्कमा आएर श्रीमती स्वीकार्नुहोला र आफ्नो खुनलाई पनि स्वीकार्नुहोला। सन्तान जन्मिन आँटेको रहेछ 3-4 महिना पश्चात किरण दाई र पीडित बहिनी चाहिँ तपाईँहरू चाहिँ अब केही महिना पछाडि चाहिँ बुवा र आमा बन्दै हुनुहुन्छ। हामी सँगै रहन दर्शकबिन, हामी पुनः फेरि किरण कुमार श्रेष्ठको आफ्नो आमासँग पनि जोडिन्छ, हामी सँगै रहनु होला। ल, thank you. ल।